पनि राष्ट्रिय पर्वहरूमा हामीले नोटिफिकेसन ननिकाल्नु पर्ने। जहिले पनि हामी राष्ट्र पर्वमा नोटिफिकेसन निकाल्नुपर्छ है। अन्डर सेक्रेटरी एन्ड एबभ एकदम कम्पलसरी आउनुपर्छ है, या त deputy secretary and above compulsory आउनुपर्छ। अब यो 15 तारिक आउने स्वतन्त्र दिवसको दिन पनि अब राज्य सरकारबाट तपाईँको नोटिफिकेसन निकाल्नुपर्छ। त्यो दिन त हाम्रो सबैजना कहाँ जान्छन्? घुम्न जान्छन्। एक दिन छुट्टी त छ, लागौँ चलो सिलगढी, सिलगढी गएर चितलपेटी त खाएर आउँ, होइन र? सबैजनाको टार्गेट छ। तर एक दिन तपाईँ हामी सबैजना आज हामी जहाँ छौँ यो because of संविधान, because of country हो। हामी जहाँ छौँ आज, म जुन औदामा छु त्यो पनि देशको संविधानले, देशको नागरिकले दिएको कुरा हो नि, यसलाई सम्मान गर्नु पर्यो नि। अनि आज हेर्नुहोस् त, हामीले सायदै पार्टीको झन्डा त लाउँछौँ होला, सबैजनाले लगाऊ लगाऊ नलगाऊ भने पनि लगाइहाल्छ, किनभने पार्टीको झन्डा लगाएपछि तपाईँ केही न केही त सहुलियत त पाउँछ भन्ने छ। तर देश त त्योभन्दा ठुलो हो नि त, पार्टीभन्दा ठुलो त देश हो नि। अनि देशको झन्डा नेसनल फ्ल्याग लाउनु अहिले कुनै तपाईँको त्यस्तो प्रतिबन्ध छैन, सबैले लाउन पाउँछ है। यो त तपाईँको कोर्टले डिसिजन दिइसकेको हो, यो त सबैले लाउन पाउँछ। तर तपाईँहरूले आफै सोच्नुहोस् त, तपाईँको घरको है छानामा भनौँ, घरको टेरेसमा तपाईँहरूको देशको झन्डा छ कि छैन? छ कि छैन लु भन्नुहोस्। अब हामी मनोनित है, हामी निर्वाचित हामी छौँ, हामी इलेक्टेड हौ नि। हामी त भारतको संविधानको कसम खाएको होइन। हामीले तपाईँको गएर मन्त्री हुनेहरूले राजभवनमा कसम खायौँ, अनि विधायक हुनेहरूले तपाईँको एसेम्ब्लीमा कसम खायौँ, विधानसभामा। तर हामी कतिजनाको घरमा चाहिँ नेसनल फ्ल्याग छ त लु? अब यदि कसैको पनि छैन भने तपाईँहरूले लगाइदिने अनुरोध गर्नुहोस्। चाहे भोलि कसैले, अहिले त सोसियल मिडिया बडा एक्टिभ छ, सोसियल मिडिया त बडा एक्टिभ छ नि है। आज हामी र्यालीमा हिँड्यौँ, हामीले तपाईँहरू सबैजना आफ्नो आफ्नो है तपाईँहरूको जिम्मेवारी परेको छ। यसपालि विभिन्न जिल्लाहरूमा, विभिन्न सब डिभिजनहरूमा तपाईँहरू मुख्य अतिथि भएर जानुहुन्छ। त्यहाँ त तपाईँले पक्कै पनि तपाईँले देशभक्तकै कुरा गर्नुहुन्छ, इन्डिपेन्डेन्स डे हो, स्वतन्त्र दिवस हो, त्यसकै कुरा गर्नु पर्यो, अरू त कुरा गर्नु मिल्दैन। तर त्यति बेला चाहिँ तपाईँले भाषण गरेको क्लिप अनि तपाईँको घरमा के अरे नेसनल फ्ल्याग नभएको क्लिप हाल्यो भने त कस्तो इम्प्रेसिङ हुन्छ होला, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ हामीले नै गर्नुपर्ने मलाई लाग्छ र हामीले सुरु गरौँ र प्रत्येक हाम्रो अधिकारीको घरमा पनि होस् है तपाईँहरूलाई। किनभने हामी जति पनि हामीले अधिकार पाउँदैछौँ, हामीले नियुक्ति पायौँ, हामीले प्रमोसन पायौँ, यो सबै है तपाईँको देशको कारणले गर्दा हो। देशले हामीलाई धेरै कुरा हामीलाई दिएको छ। त्यसले गर्दा हामी सिक्किमवासीहरू जहिले पनि देशप्रति समर्पित नै छ। किनभने जहिले पनि देशलाई आइपर्दाखेरि हामी जहिले पनि है तपाईँको हामी अगाडि सर्छौँ, हामी एकजुट पनि हुन्छौँ। विभिन्न है त्यस्तो खालके त्यस्तो आपत्तिहरू त्यस्तो आएको त छैन, तर जहिले पनि तपाईँको जति बेला तपाईँको हाम्रो यो है लादाखमा जुन एउटा घटना भएको थियो, त्यति बेला 20 जना हाम्रो सैनिकहरू शहीद भएको थियो। त्यति बेला है हाम्रै राज्यले मात्र हामीले वीरौँको नमन कार्यक्रम राखेर हामीले सबै वीरहरूलाई हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ। अनि त्यो सबभन्दा ठुलो उदाहरण हो नि। नत्र भने त्यो जुन शहीदहरूमा सिक्किमको एकैजना पनि थिएन, सिक्किमको परेको भए त ठिकै थियो, एकैजना सैनिक पनि शहीद भएको थिएन, तर अरू राज्यको थियो, बेङ्गालको थियो, युपीको थियो। अनि त्यति मात्रै होइन, हामीले वीरौँको नमन त्यति बेला एकदमै कोभिडले ग्रस्त नै थियो, हामी सबैजना मास्क लगाएको थियौँ, हामीले केन्द्र सरकारसँग हामीले तपाईँको सम्पर्क गऱ्यौँ, सल्लाह माग्यौँ, मैले डिफेन्स मिनिस्टरसँग पनि गऱ्यौँ, मैले होम मिनिस्टरसँग कुरा गरेर हामीले गऱ्यौँ, किनभने हामीले यहाँनिर केही त गर्नुपर्नेछ, हामीले गऱ्यौँ। अनि हामीले त्यो वीरौँको नमन कार्यक्रम मात्रै नगरेर हामीले उहाँहरू प्रत्येक परिवारलाई, शहीदको परिवारलाई 1-1 लाख रुपियाँ हामीले सिक्किम सरकारबाट हामीले पठायौँ पनि। र हामीले किन पठायौँ त है, हामीले किन पठायौँ? 1-1 लाख रुपियाँ त केही होइन उहाँहरूको लागि, 1 लाख रुपियाँ त केही पनि हुनु सक्दैन। अहिले हेर्नु भने 1 तोला सुन पनि आउँदैन होला, होइन र? पक्का हो, किन सुनको दाम बढेर गयो र 1 तोला सुन आउँदैन। तर हामी चाहन्छौँ कि सिक्किमले यो उदाहरण दियौँ, अरू राज्यले पनि जम्मैले दियो भने त त्यो शहीदको परिवारमा कति होला ल भन्नुहोस् त, करोड रुपियाँ आउन सक्छ भन्ने धारणाले गर्यो। तर कसले गर्यो या गरेन है म जान्दिनँ। र।